हेर्न सक्नु ऋषि धमला पनि नक्खु जेलमा आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ उहाँ यसरी चाहिँ ऋषि धमलालाई हेर्न सक्नुहुन्छ यहाँ।
अब ऋषि धमलालाई जसरी पनि रबि लामिछानेको विरोधी भनेर उभ्याइन्थ्यो, आज नक्खु जेलमै ऋषि धमला पुग्यो। के हो त ठ्याक्कै अलिकति?
होइन, राजनीतिमा पत्रकारितामा विरोधी भन्ने कोही पनि हुँदैन।
हजुर।
जीवनमा सबैसँग मिलेर जानुपर्छ, सहकार्य गर्नुपर्छ। उहाँ मेरो पुरानो मित्र हो होइन, पत्रकारिता गर्दाखेरि हामी सँगसँगै गऱ्यौँ, उहाँ राजनीतिमा आउनुभयो। त्यसैले गर्दाखेरि पत्रकारहरू सबैको चाहिँ प्रिय हुनुपर्छ, सबैको समाचार सम्प्रेषण गर्नुपर्छ।
हजुर।
पत्रकारहरू कहिले पनि पूर्वाग्रही हुनु हुँदैन। नेपाली पत्रकारितामा मैले भोगेको कुरा, मैले देखेको कुरा, पत्रकारहरू तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, व्यवसायिक पत्रकारिता गर्नुपर्छ, देश र जनताको हितमा पत्रकारिता गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजलाई बदल्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ। समाज परिवर्तन गर्न हामी सबै लाग्नुपर्छ। जेनजी आन्दोलनको जनविद्रोहपछि समाजमा अहिले देशमा एउटा तरङ्ग छाएको छ। सबै नयाँ शक्तिहरू, सबै राजनीतिक शक्तिहरू एक भएर निर्वाचनमा जाने, निर्वाचन गराउने, निर्वाचनमा सहभागी गराउने आजको आवश्यकता हो नि त।
अब ऋषि धमला र रबि लामिछाने मिलेर अगाडि बढ्छन्।
असम्भव भन्ने कुरा के छ र संसारमा छ र?
भर्खरै जेनजी अगुवा सुदन गुरुङ पनि भित्र छिर्नु भएको छ, त्यसपछि ऋषि धमला आउनुभयो। तपाईँहरूको के छुट्टै प्लान हो र?
छुट्टै प्लानिङ हो कि के हो?
अलग्गै मिटिङ गर्ने तपाईँहरूको तिनजना मिलेर बसेर।
होइन, मिटिङ त भइहाल्छ नि, रविजीसँग, सुदनजीसँग, सबैसँग। बिहान मेरो सुदनसँग कुरा भएको थियो। हामी सबै मिल्छौँ, कुराकानी गर्छौँ, सबैलाई मिलाउँछौँ।
तपाईँले देख्न सक्नुहुन्छ ऋषि धमला भित्र प्रवेश गरिसक्नु भएको छ। उहाँको गाडी नक्खु कारागारको गेटभित्र प्रवेश गरेको छ। हामी यो दृश्य देखाइरहेका छौँ।
दृश्य हामीले नक्खु कारागारबाट
ऋषि धमला चाहिँ प्रवेश गरिसक्नुभएको छ नक्खु जेलमा, हेर्न सक्नुहुन्छ।
जेनजी अगुवा सुदन गुरुङ पनि कारागारभित्र रबि लामिछानेलाई भेट्न प्रवेश गरिसकेको।